भुपेन्द्रले भुन्टीसँगको सम्बन्ध तोड्छु भन्दा भुपेन्द्रका दाजुले भुपेन्द्रको गाला चड्किने गरी हानेका छन्। यता भुन्टी आफ्नो श्रीमानलाई सारा खुसीका कुराहरू सुनाउँछु भन्दै घर फर्केर आएकी थिइन्, तर आफ्नै दाईको पेट बोकेर मेरो घरमा फर्केर आइस, तेरो दाईको पेट म स्वीकार्दिनँ भन्दै घरबाट गलत्याएर भुन्टीलाई निकाले। बिचरा सोझी भुन्टीलाई कतिसम्म तनाव र दुःख दिन सकेका भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। बिचरा भुन्टीले सधैँ भुपेन्द्र र भुपेन्द्रका सारा परिवारलाई भने यति धेरै माया गर्थिन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। जो केटीको पछि लागेर भुपेन्द्र अहिले यो अवस्थामा आइपुगिरहेका छन्, ती केटीले पनि भुपेन्द्रलाई ठुलै खाल्डोमा पक्कै पनि हाल्छिन्। तर भुपेन्द्रले यो कुरा कहिले बुझेनन्। भुपेन्द्र सधैँ आफ्नो श्रीमतीलाई नै गलत सोचिरहेका छन्, तर आफू गल्ती गरेका छन् भन्ने कुरा, आफू गलत छु भन्ने कुरा कहिले स्वीकार्न चाहँदैनन्। बिचरा भुन्टीले सधैँ कति दुःख मात्र पाइरहने। बिचरा भुन्टी आफ्नो श्रीमानको लागि खुसीका कुराहरू सुनाउन भन्दै माइतीबाट कसैलाई नभनी पुनः आफ्नै घर फर्किएकी थिइन्, जे हुनु भइहाल्यो भन्दै। तर सारा कुराको पर्दाफास भने भुपेन्द्रले गरिदिए। विभिन्न आरोप प्रत्यारोप लगाउँदै भुन्टीलाई त्यहाँबाट निकाले। आँखाभरि आँसु बनाउँदै भुन्टी पनि त्यहाँबाट निस्केर गइन्। बिचरा भुन्टी धेरै दुःखमा छिन्, तर साथ दिने कोही छैन। कमसेकम त्यो अवस्थामा भुपेन्द्रका दाजु र भाइले मात्र देखेको भए आज यो अवस्था हुने थिएन होला। उनीहरूले मिलाइदिने थिए पक्का पनि। तर आज भुपेन्द्रको त्यो हरकत र त्यो केटीसँगको लगावले गर्दा आज भुपेन्द्रकै कारण आज भुन्टीको धेरै चित्त दुखेको छ। अब भुन्टी सायदै फर्केर आउँदिनन् होला भुपेन्द्रको जिन्दगीमा। सधैँ भुन्टीले दुःख मात्रै पाइरहेको देखेपछि भुपेन्द्रका दाजुलाई पनि भुन्टीप्रति माया पलाएर आयो। बिचरा त्यो निर्दोष भुन्टीलाई किन यति धेरै दुःख दिइरहेछ भाइले भन्ने कुरा बल्ल थाहा पाउँदैछन्। केटीसँग होटलमा रात बिताएर फर्केको भाइ आज आफूलाई भन्दा धेरै माया गर्ने भुन्टीलाई डिभोर्स दिने कुरा किन गरिरहेको छ भन्ने कुरा सारा सुनिसकेपछि भुपेन्द्रका दाइले थाम्न सकेनन् र गाला फुट्ने गरी हान्नुभन्दा अर्को विकल्प केही देखेनन्। त्यही भएर होला भुपेन्द्रका दाइले भुपेन्द्रको गाला फुट्ने गरी हानेका। जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे हो रहेछ। भुपेन्द्र जति मूर्ख र हरामी भए पनि भुपेन्द्रका दाई र भाइ भने अहिले भुन्टीप्रति एकदमै सपोर्ट गरेर लागिरहेका छन्। बिचरा भुन्टीलाई साथ दिन खोजिरहेका छन्। भुन्टीको जिन्दगीमा के बितिरहेको छ भन्ने कुरा महसुस गरिरहेका छन्। तर भुपेन्द्र भने आफ्नी श्रीमतीलाई डिभोर्स दिने र त्यो अहिले रात बिताएकी केटीसँग जिन्दगी बिताउने सोचमा छन्। तर भुपेन्द्रले ठुलो गल्ती गर्दैछन्। आफ्नो दाईको थप्पड त भेटिसके, अझै के के भेट्न बाँकी नै छ। यति धेरै दुःख र समस्या दिने भुपेन्द्रलाई कस्तो सजाय दिनु पर्थ्यो होला त भुन्टीले। भुन्टी र भुपेन्द्रको फेस टु फेस भेट भइसकेको छ। भुन्टी आफू गर्भवती छिन् भने भुपेन्द्र अरू पराई केटीसँग होटलमा रात बिताएर आएका छन्। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भएको छ। जसरी भुन्टी र भुपेन्द्रको सम्बन्ध बिग्रिँदै थियो र भुपेन्द्रले रात केटीसँग होटलमा बिताइसकेका थिए, त्यही बेला भुन्टीलाई भुपेन्द्रका दाजुले फोन गरेर भुपेन्द्र यस्तो यस्तो गर्दैछ है भनेर बोलाइसके पछाडि भुन्टी घरमा आइपुग्दाखेरि अब भुपेन्द्रको भने शिर निहुरिएको छ। किनकि अब भुन्टीको अगाडि भुपेन्द्रले ठाडो शिर गरेर सम्म हेर्न नसक्ने अवस्थामा पुगिसकेका छन्। छाँगाबाट खसे झैँ भएका भुपेन्द्र सम्झिरहन्छन् कि अब मैले मेरी श्रीमती र मेरो परिवारलाई कसरी भन्ने, म कहाँ थिएँ भनेर। अब त्यो केटी आएर पुनः लफडा गरी भने कस्तो हुन्छ होला भनेर जुक्ति लगाउन थालिसकेका छन्। तर साथीको घरमा गएर बसेको हुँ भन्ने कुरामा भने ऊ जसरी पनि जित्छु भनेर विश्वासमा छन्। तर अब भुन्टीले भने त्यत्तिकै छोड्नेवाला भने छैनन्। आफू गर्भवती भएको छु, अर्कोतिर माइत गएर केही लफडा हुँदा माइत गएको छु भन्दैमा अर्कै केटीसँग रात बिताउन जाने श्रीमानलाई भुन्टीले त्यत्तिकै छोड्न भने मिल्दैन र भुन्टीले अब आफूले प्रमाण निकालेर जुटाउन नसके पनि सुकुमाया पछाडि छन् भन्ने कुरा भुन्टीले कहिले भुल्दिनन् र जसरी हुन्छ भुपेन्द्रको काला करतुतहरू बाहिर ल्याउँछु र भुपेन्द्रलाई सदाको लागि आफ्नो लाइनमा हिँडाउँछु र राम्रो बिजनेसम्यान बनाउँछु भन्ने भुन्टीलाई लागिसकेको हुनसक्छ। अब जति नै दुःख पाए पनि, जति नै हेपे पनि भुन्टीले आफ्नो कर्तव्य भुल्नु हुँदैन। अब म हामी दुई नभएर तीन हुँदैछौँ, अब मिल्नुपर्छ भन्ने भुन्टीलाई पनि लाग्न सक्छ र लागिसकेको छ। अब भुन्टीले सबैलाई सम्झाउने र आफ्नो श्रीमानलाई लाइनमा ल्याउने भनी पक्कै प्लान बनाउँदैछिन् र अब भुन्टीले त्यत्तिकै भने भूपेन्द्रलाई छोड्नेवाला भने छैनन्। भूपेन्द्र पनि कतिसम्म बेवकुफ रहेछन् भने केही समय श्रीमतीसँग नराम्रो हुँदा श्रीमती माइत गई भनेको भन्दैमा अरू नै केटीसँग होटलमा गएर रात बिताउनु भनेको कतिसम्म मूर्खता हो भन्ने कुरा भूपेन्द्रले कहिले बुझेनन्। र आफ्नी श्रीमतीले कति धेरै माया गर्थिन् र उसले बारम्बार गल्ती गर्दा पनि भुन्टीले भूपेन्द्रलाई माफ गरिरहेकै थिइन् भने यस्तो हरकत गर्न अलिकति सरम भन्ने लाग्दो रहेनछ भूपेन्द्रलाई। कति साह्रो निर्दयी र स्वार्थी रहेछन् भूपेन्द्र। ठुला ठुला समस्याहरूबाट बच्दै र आफूलाई बचाउँदै आएकी भुन्टीमाथि अहिले भने आफ्नै श्रीमानबाट धेरै कुरामा समस्या भइरहेको छ। भूपेन्द्रले आज भुन्टीमाथि सौता हाल्ने र भुन्टीलाई नै डिभोर्स दिने सम्मका कुराहरू सोच्न थालिसकेका छन् र कुनै केटीसँग होटलमा रात पनि बिताइसकेका छन्। अब भूपेन्द्रप्रति कसरी भुन्टीले विश्वास गर्ने र भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई कसको नाम दिने भन्ने कुरा नै भुन्टीलाई थाहा छैन। भुन्टी धेरै ठुलो अन्यायमा परिसकेकी छन्। बिचरा भुन्टीलाई किन यति धेरै हेपिरहेको छ भूपेन्द्रले? किन पेलिरहेका छन् भूपेन्द्रले? सधैँ सधैँ उसका परिवारहरू सारा लागेर भुन्टीलाई हेपिरहन्थे, तर अहिले भने भूपेन्द्र स्वयं आफै लागेर भुन्टीलाई हेपिरहेका छन्। सामान्य कुरालाई लिएर अहिले उनीहरू दुई बीचको सम्बन्ध यति बिग्रिसकेको छ कि सायदै त्यो कसैले भन्नै सक्दैन। बिचरा भुन्टी आफ्नो श्रीमानको खुसी चाहन्छन्, तर श्रीमानले भने के कहिले भुन्टीलाई खुसी दिएको देख्न पाइयो त? छैन। सधैँ तनावै तनाव मात्र दिन्छन्। कहिले केटी खेलाउँछन् त कहिले कसैकी श्रीमती लिएर हिँड्छन् त कहिले कसैको गर्लफ्रेन्डसँग हिँडिरहेका हुन्छन् भने अहिले त को को केटीसँग रातै बिताइसके। अब भुन्टीको पेटमा हुर्किँदै गरेको बच्चाले बाबा खोइ भनेर सोध्दै गर्दा कस्तो जवाफ दिन्छ होला? बिचरा भुन्टीले सधैँ सङ्घर्ष नै गरिरहेकी थिइन् र कहिले हार्न मानेकै थिइनन्, तर अब भने हार्न बाध्य बनेकी छिन्। पेटको बच्चाकै कारण अब भुन्टीले भूपेन्द्रलाई जस्तो सुकै अवस्थामा पनि स्वीकार्नु पर्ने हुन्छ। तर भूपेन्द्र भने अझै पनि भुन्टीलाई नै दोषी देखाउँदै भुन्टीलाई डिभोर्स दिने प्लानमा भने लागिरहेका। गल्ती नै नगर्दा पनि भुन्टीलाई यति ठुला ठुला सजायहरू दिइरहेका छन् भूपेन्द्रले। र श्रीमतीलाई डिभोर्स दिन्छु भन्दै घरमा पुगेका भूपेन्द्रको होस उड्ने गरी भुन्टी सोफामा बसिरहेको देखेपछि भूपेन्द्रको होस भने पक्कै उडेको छ। भूपेन्द्रलाई ठुलो आपत्ति आइलागेको छ। भूपेन्द्रले आफूले जानी जानी आफू पस्ने खाल्डो आफै खनेका हुन्। भुन्टीलाई धोका दिएर अरू कुनै केटीसँग होटलमा रात बिताएर फर्केका भूपेन्द्रको भने अब घरमा कुन हालत हुने हो भन्ने कुरा भने टुङ्गो छैन। आफ्नी श्रीमती केही समयको लागि अर्थात् सामान्य मनमुटाव भएर माइत गएको कुरालाई लिएर भूपेन्द्रले यति ठुलो कदम उठाउनु गल्ती थियो र कुनै केटीसँग होटलमा रात बिताउँदै आफ्नो सारा बिजनेसलाई चौपट बनाएर केटीको पछि लाग्नु सबैभन्दा ठुलो समस्या थियो। तर त्यसलाई नबुझेर भूपेन्द्र भने सधैँ केटीकै पछि लागिरहे। तर यता भूपेन्द्रका दाजुले भने यथार्थ कुरा थाहा पाइसकेका थिए। दिउँसै भूपेन्द्र आफ्नो गाडीमा कुनै केटीलाई लिएर अर्थात् त्यही केटीलाई लिएर मस्किँदै हिँडिरहेको देखेपछि बारम्बार फोन गरे। तर बारम्बार फोन गर्दासम्म पनि आफू साथीसँग भएको र म साथीको घरमा भएको, भोलि मात्र फर्केर आउँछु भन्ने कुरा सुन्ने बित्तिकै भूपेन्द्रका दाजुलाई भने शङ्का लागिसकेको थियो, त्यही केटीसँग होटलमा रात बिताएर बसिरहेको छ भन्ने कुरा। त्यो यथार्थ बुझिसकेपछि भुन्टीलाई फोन गरेर सबै कुरा सुनाएर आफैले ल्याएर घरमा छोडिदिएर आफू काममा निस्किएको पक्का पनि हुनुपर्छ। र भुन्टी भूपेन्द्र आउँदा भुन्टी घरमा बसिरहेको देखेपछि भूपेन्द्रको पनि होस उडेको छ। तर वास्तविक कुरा के हो भन्ने कुरा भूपेन्द्रले पनि बुझेका छैनन्। यथार्थ मैले गरेका गल्तीहरूकै कारण आज भुन्टी माइतबाट यति चाँडै फर्केर आइन् भन्ने कुरा उसलाई लागेको छैन। तर भुन्टीलाई भने सबै कुरा थाहा भइसकेको हुन्छ र भुन्टी आफू गर्भवती भएकै कारण भूपेन्द्रलाई केही पनि भन्न त भन्दिनन्, तर सारा कुरा सुनाउँछिन्, आफू गर्भवती छु, तपाईँले भने यस्तो गर्दै हिँड्ने, तपाईँलाई अलिकति पनि लाज सरम र माया प्रेम भन्ने कुरा छैन, परिवार कुन अवस्थामा छ र कस्तो तरिकाले म चलिरहेको छु भन्नेसम्म थाहा नपाउने तपाईँ जस्ता मान्छेले गर्दा नै आज दुनियाँमा पुरुष जातिको बेइज्जत भएको हो भन्दै भुन्टीले गाली गरिरहेकी हुन्छन्। सारा कुरा भन्दासम्म पनि भुपेन्द्रलाई भने कानमा बतास लागे झैँ भएको हुँदैन। आफू आफै खतरा छु, अर्थात् भुन्टी यहाँबाट गइदिएर भुन्टीले डिभोर्स गर्न मानिदिए त्यो केटीसँग म बिहे गर्छु भन्ने सोच भने भुपेन्द्रको भित्री आत्मामा लागिरहेकै छ।